नमस्ते, म भरत दाहाल। अहिले नेपालमा चुनाव सुरु भएको छ। फागुन 21 गते चुनाव होला नहोला, अहिले केही घटनाहरू जो परिदृश्य हामी देखिरहेका छौँ, चुनाव नहुन पनि सक्छ। किन चुनाव निश्चित चरित्र भएका केही अपराधीहरूको सरकार बनाएर नेपाललाई डामाडोल बनाउने योजनामा चुनाव घोषणा गरिएको छ। त्यो योजना सफल हुने वा अगाडि बढ्ने सम्भावना भएन भने चुनाव हुँदैन। यहाँ दुई चारजनालाई मुठभेडमा उतारिदिएर त्यसकै नाममा चुनाव रोकिदिए पुग्छ। तर मैले आज यो छलफल भन्दा पनि यहाँहरूसँग छोटो रूपमा एउटा अर्कै विषयमा चर्चा गरिरहेको छु। अहिले हामी नेपालीहरूले एउटा बहसलाई तीव्र रूपमा घर घरमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकता भनेको के हो भन्छ भने, यो दल र यो जेन्जी पछि, जेन्जी आन्दोलन जो भने यिनीहरूले, यसपछि साम्राज्यवादले उत्पादन गरेका जो मानिसहरू छन् यिनका बीचमा भिन्नता के हो, यो बहस घर घरमा पुर्याउन जरुरी छ। म केही घटनाहरू यहाँलाई राख्छु समग्रमा। जस्तो नेपालमा जति पनि आपराधिक घटना भएका छन् सबैप्रति यिनी दुवै पक्षको मौनता छ, कोही पनि बोल्दैनन्। दासढुङ्गा, दरबार हत्याकाण्ड, पुष्पकमल बाबुरामलाई अगाडि सारेर गरिएको 20,000को हत्या, दिल्लीको आँगनमा गरिएको बारबुदे समझदारी, अनि त्यसपछि गौर हत्याकाण्ड, टिकापुर हत्याकाण्ड र पछाडि जेन्जीको आवरणमा भएका हत्या, हिंसा र आगजनी। यो गराउने को हो कोही पनि बोल्दैन। नबोल्ने कुरामा एक परि सुन्नुहोस्। त्यसपछि देश भाँड्ने विदेशी, नाङ्गो रूपमा विदेशी खेलिरहेको छ। देश यस्तो भएको छ विदेशीको कारणले, प्यादा त प्रयोग मात्रै भएको हो, तर त्यो विदेशीको नाम उच्चारण नगर्ने कुरामा यिनी सबै एक। बारबुदे कारखानाबाट निकालिएका माल पनि एक त्यही हो र जेन्जी कारखानाबाट निकालिएका मालको कुरा पनि त्यही हो, सबै एक। नेपालको यस्तो कंगाली, नेपालीहरूलाई बस्न नदिएर झन्डै 1 करोडको सङ्ख्यालाई निकालिएको, यहाँबाट निकालिएको स्थिति र विदेशीलाई भर्ने, नेपाली निकाल्ने विदेशीलाई भर्न बनाइएको जन्मको आयोगका नागरिकता ऐन एमसीसी, सबै मुद्दामा यिनीहरूको सहमति, विरोध कसैको छैन, नयाँ र पुरानोको कुरो होइन। दुवै पक्षले भनिरहेका छन् व्यवस्था यही ठिक छ, दुवै पक्षले भनिरहेका छन् संविधान यही ठिक छ, दुवै पक्षले भनिरहेका छन् संविधानमा राखेका एजेन्डाहरू सबै अग्रगामी हुन्, हामी त्यसका विरुद्धमा छैनौँ। तेस्रो कुरा, चौथो कुरा, कसैले पनि म यसरी देशको विकास गरेर यो विदेशीमा बाध्य भएको नेपालीलाई नेपाल फर्कने वातावरण बनाउँछु भन्दैन। किन त्यो भनेपछि देशको विकास गर्नुपर्छ। देशको विकासमा अवरोध पारेको छ विदेशीले, उसले हुन दिन्न। किन नेपाललाई यस्तै कंगाल, अस्थिर, अराजक र द्वन्द्वमय बनाइराख्दा उसलाई नियन्त्रण गर्न सजिलो हुन्छ। र विकास गर्नुको निम्ति त्यो विदेशीहरूले गराएका सन्धि सम्झौता तोड्नुपर्छ। त्यसकारण यिनीहरू म यसरी विकास गर्छु भन्दैनन्। होला अल्मल्याउन हामी विकास गर्छौँ भन्ला, तर कसरी गर्छन् त्यो भन्दैनन्। नभन्ने कुरामा सबै पक्ष एक। यो पुराना दलाल, बारबुदे दलाल र जेन्जी दलाल सबै एक। त यिनीहरूको बिचमा भिन्नता कहीँ पनि छैन, कहीँ पनि छैन। अब तपाईँ हाम्रो बिचमा देखाएको भिन्नता के हो? गाली गलोच। ल ओली भ्रष्टाचारी, यो जेन्जी कारखानाका यिनी साम्राज्यवादका अवैध सन्तानहरूको कुरा छु मैले। ओली भ्रष्टाचारी, देउबा भ्रष्टाचारी, प्रचण्ड भ्रष्टाचारी, के हेरे त यिनले? सरकार त यिनले क्रान्तिले बनाएको छ, यिनको क्रान्तिले बनाएको छ। अमेरिकाले खडा गरिदिएको ब्यानरले सरकार बनाएको छ। यिनको सरकार त बारबराको कन्ट्रोलमा छ, जेन्जी सरकार। अनि यिनका सम्पत्ति जफत गर्न कसले रोक्यो? यिनलाई थुन्न पकड्न कसले रोक्यो? देशमा सुशासन कायम गर्न कसले रोक्यो? सबै नाटक। किन त्यो गाली गरेर आफूलाई भिन्न देखाउने कोसिसमा लागेका छन्। साम्राज्यवादले त्यहाँ प्रयोग गरेको छ। उसले चाहिँ बेला मौकामा कुन दलाललाई सिगारेर काम गराउन सकिन्छ उसले त्यही अनुसार सिगार्छ। एकन्ताका वावा थिए दलहरू, कसले सोच्दथ्यो यिनको विकल्प?
साम्राज्यवादले त्यो माहौल बनाएको थियो। अब तिनी पुराना भए थोत्रिए, अब जेनजी वा वा के के न गर्छन्। भ्रम नपर्नुहोस्, कसैलाई गाली गरेर देश बन्दैन। साम्राज्यवादले गालीको खेतीमा लगाएको छ, तर दृष्टिकोण नेपालीले बुझ्छ कि भनेर रोक्छ, डराउँछ। त्यहाँ देश बनाउने दृष्टिकोण के हो, भिजन के हो, विचार के हो, बाटो के हो, यो सङ्कट के हो, सङ्कटका मूल मुद्दा के हुन्, ती मुद्दा कोसँग जोडिएका छन्, यो बारेमा कोही पनि बोल्दैन, न हिजोका दलाल न आजका दलाल। त्यसकारणले यो बहसलाई अलिकति ठिक ढङ्गले आम नेपालीको बिचमा लग्न जरुरी छ, घर घरमा पुर्याउन जरुरी छ, ताकि यो लडाइँ एउटा निर्णायक चरणतिर जाओस्। किनभने नेपाल अब एउटा यो जो षड्यन्त्र हो यसको उत्कर्षमा छ र यिनीहरूभित्र पनि, यिनको कित्तामा पनि ठुलो सङ्कट आएको छ, हामीले देखिरहेका छौँ। माने एउटै सेन्टरका उत्पत्ति हुन्, एउटै कारखानाका उत्पादन हुन्, एउटै शक्ति केन्द्रका सन्तान हुन्, तर बाहिर यो काटाकाट जो छ नि, यसले यिनीहरूभित्र गहिरिँदै गएको सङ्कटलाई देखाइरहेको छ। यसको अर्थ हो यिनको अवसानको दिन धेरै नजिक आइसकेको छ। त्यो अवसानलाई सजिलो बनाउन र निर्णायक दिशातिर अगाडि बढाउनुको निम्ति यो मतदानमा सबै नेपालीले कित्ता छुट्याउनु पर्छ। यसैको निम्ति तृणमूल नेपाल चुनावमा गएको छ उदान चिन्ह अगाडि सारेर, र हामीले एउटै कुरा मात्रै उठाएका छौँ, अरू केही पनि छैन हामीसँग। आफ्नो कित्ता छुट्याउनुहोस्। देशद्रोहीहरूको जो गोलचक्कर छ नि, यता फसाउँछ उता फसाउँछ साम्राज्यवादीले आफ्नै चाकरका वरिपरि, यो गोलचक्करबाट मुक्त हुनुहोस् र निर्णायक लडाइँको निम्ति एउटा बाटो खोलिदिनुहोस्। त्यसपछि देशले निकास पाउने दिनहरू सुरु हुनेछन् र ती दिनहरू धेरै लामो समयसम्म जाँदैनन् र यिनलाई परास्त गरेर देशलाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वासका साथ हामी आएका छौँ। यो बहस घर घरमा पुर्याइदिन म यहाँहरू सबैसँग विनम्र अनुरोध गर्दछु।